डीके अनलाइन ट्युबमा सम्पूर्ण साथीहरूलाई स्वागत छ। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुले स्नातक तह प्रथम वर्षको परीक्षा केन्द्र परिवर्तन सम्बन्धी एउटा सूचना निकालेको छ, जसमा 2078 4 महिना 10 गतेदेखि सञ्चालन हुने भनेको स्नातक प्रथम वर्ष 2077 को वार्षिक परीक्षामा सहभागी हुने परीक्षार्थीहरूलाई जुन यो कोभिड-19 दोस्रो लहरको प्रकोपको लहर अझै नफैलियोस् भन्नुको लागि परीक्षार्थीहरूलाई परीक्षा केन्द्र परिवर्तन गर्न सक्ने व्यवस्था गरेको छ। सूचनामा भनिएअनुसार 2078 3 महिना 18 गतेदेखि 3 महिना 22 गतेसम्म तपाईहरुले अनलाइनबाटै आफ्नो पाइक पर्ने परीक्षा केन्द्र चुज गर्न सक्नुहुनेछ भने 23 गतेको दिन तपाईले आफूले चुज गरेको परीक्षा केन्द्रमा कुनै हेरफेर अथवा परिमार्जन गर्नु परेमा आफ्नो क्याम्पससँग परामर्श लिएर त्यो पनि चेन्ज गर्न सक्नुहुनेछ भनेर यहाँ सूचनामा लेखेको छ। कृपया साथीहरू एकचोटि राम्रोसँग त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयले निकालेको सूचना हेर्नुहोला र सूचनामा दिएको सम्पूर्ण विवरण अनुसार अथवा सम्पूर्ण इन्स्ट्रक्सन अनुसार नै तपाईले आफ्नो परीक्षा केन्द्र परिवर्तन गर्न सक्नुहुनेछ। म आजको यो भिडियोमा तपाईहरुलाई कसरी परीक्षा केन्द्र सजिलैसँग परिवर्तन गर्न सकिन्छ अथवा सिलेक्ट गर्न सकिन्छ भन्ने विषयमा जानकारी दिन गइरहेको छु। कृपया मेरो भिडियोलाई पनि अन्तिमसम्म हेरेर साथ दिनुहोला र धेरैभन्दा धेरै विद्यार्थीसम्म सेयर गरिदिनुहोला ताकि उहाँहरूले पनि सजिलैसँग समयमै आफ्नो परीक्षा केन्द्र चुज गर्न सकुन् र परीक्षा कसैको नछुटोस्, सबैलाई सहज हुने गरी तपाईले यो भिडियोलाई सेयर गरिदिनु भयो भने पक्कै पनि धेरै विद्यार्थीहरूलाई फाइदा हुनेछ। परीक्षा केन्द्र परिवर्तन अथवा सेलेक्ट गर्नुको लागि सबैभन्दा पहिले तपाईले आफ्नो गुगल ब्राउजरमा जानुपर्ने हुन्छ। मोबाइलबाट कम्प्युटरबाट केबाट भर्दै हुन्छ, जेबाट भरे पनि सबैभन्दा पहिले आफूले गुगल ब्राउजरमा गएर टियु इक्जाम सर्च गर्नुहोला साथीहरू। टियु इक्जाम सर्च गरिसकेपछि जुन वेबसाइटमा गएर अस्ति नै तपाईहरूले अनलाइन फर्म भर्नुभएको थियो त्यहीँ जानुपर्ने हुन्छ। टियु इक्जाम यसरी आउँछ। यहाँ सुरुमा टियु इक्जाममा क्लिक गरिसकेपछि अनलाइन फर्म क्याम्पस भन्ने यहाँ देखाएको छ साथीहरू। अब यहाँनिर एउटा यो ह्यान्डको आइकन देखाएको छ। अस्ति हामीले फर्म भर्ने बेलामा पनि यहीँनिर क्लिक गरेको छौँ र यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि अब यहाँनिर फर्म भर्ने एउटा पोर्टल दिएको छ साथीहरू, यता लेफ्ट साइडमा भने राइट साइडमा यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ इक्जाम चेन्ज भनेको छ अथवा सेन्टर चेन्ज रिक्वेस्ट भनेको छ। हामीले आफूलाई पाइक पर्ने सेन्टर छान्नको लागि यहाँबाट हामीले सजिलैसँग छान्न सक्छौँ। यहाँनिर केही इन्स्ट्रक्सनहरू पनि दिएका छन्। इन्स्ट्रक्सनहरू पढिसकेपछि मात्रै तपाईँले आफ्नो केन्द्र चेन्ज गर्नुहोला भन्न चाहन्छु। सबैभन्दा पहिला त तपाईँले फर्म भर्दाखेरि दिएका डिटेलहरू अथवा इन्फर्मेसनहरू भेरिफाई भयो अथवा भएन भनेर चेक गर्नुपर्ने हुन्छ। यहाँनिर भेरिफाई your इन्फर्मेसनमा क्लिक गर्नुहोला र त्यसपछि तपाईँको यस्तो पोर्टल खुल्छ अथवा यस्तो इन्टरफेस देखिन्छ र यहाँनिर तपाईँले आफ्नो विवरणहरू इन्क्लुड गर्नुपर्ने हुन्छ। इक्जाम सेड्युल भनेको छ। सबैभन्दा पहिला त तपाईँको इक्जाम सेड्युल चाहिँ यो 4 इयर ब्याचलर हो अथवा 3 इयर ब्याचलर हो, 4 इयर ब्याचलर हो भने 4 इयरमा सिलेक्ट गर्नुहोला। त्यसपछि कलेजको नाम लेख्नुहोला। नाम लेख्ने भन्दा पनि यहीँ भएका कलेजहरूमा तपाईँले सिलेक्ट गर्नुपर्ने हुन्छ साथीहरू। जस्तै म अहिले एउटा जस्ट सिकाउनुको लागि मात्रै भएर एउटा इक्जाम्पल मात्रै देखाउन खोजिरहेको छु साथीहरूलाई, यसरी भर्नुपर्छ भनेर। यो कुनै पनि इक्जामको होइन, जस्तै मैले यहाँ तपाईँहरूलाई सहयोग होस् भन्ने हिसाबले एउटा क्याम्पसको एउटा स्टुडेन्टको यो गरेर देखाइरहेको छु। अब प्रोग्राम सेलेक्ट गर्नुहोला साथीहरू। तपाईँले यहाँ भएको ब्याचलर, अब ब्याचलर अफ साइन्स हो, ब्याचलर अफ आर्ट हो, ब्याचलर अफ एजुकेसन के हो, कुन फ्याकल्टी हो, त्यो तपाईँले यहाँबाट चुज गर्न सक्नुहुनेछ। 3 इयर हो, 4 इयर हो, कुन हो, सबै यहीँ हुन्छ। यहाँबाट तपाईँले एउटा चुज गर्न सक्नुहुनेछ। मैले अहिले यो चुज गरेँ। त्यसपछि रजिस्ट्रेसन नम्बर बिना तपाईँले फर्म भर्नुभएको छ भने यहाँ नो रजिस्ट्रेसन नम्बरमा गर्नुहोला। यदि तपाईँको रजिस्ट्रेसन नम्बर छ भने यहाँ टिक लगाउनु होला साथीहरू। त्यसपछि यहाँ रजिस्ट्रेसन नम्बर लेख्नुहोला तपाईँले आफ्नो। ओके साथीहरू, यहाँनिर रजिस्ट्रेसन नम्बर लेख्नुहोला र लेख्दाखेरि एउटा विशेष ख्याल गर्नुपर्ने कुरा के छ भने जस्तै यो नम्बरहरूको अगाडिको डिजिट यदि 0 छ भने 0 युज नगर्नुहोला साथीहरू। 0 भयो भने तपाईँको रजिस्ट्रेसन नम्बर इनभ्यालिड भनेर देखाउन सक्छ। त्यसैले सकेसम्म यो अगाडिको जिरोहरू चाहिँ नराख्नुहोला। अब त्यसपछि यहाँ भेरिफाईमा क्लिक गर्नुहोला। तपाईँको डकुमेन्ट अथवा तपाईँको इन्फर्मेसनहरू भेरिफाइड भएको छ या छैन भनेर जानकारी पाउन सक्नुहुनेछ। अब यहाँ रजिस्ट्रेसन भेरिफाईमा information provide does not match with any of the application भनिरहेको छ साथीहरू। यहाँ म्याच गरेको छैन, मैले यहाँ प्रोभाइड गरेको इन्फर्मेसनहरू म्याच गरेन भने फेरि म ट्राई गर्छु। मैले यहाँ दिएको विवरणहरू एकचोटि फेरि चेक गरेर फेरि पनि भेरिफाई गराउन खोजिरहेको छु। मैले यहाँ फेरि भेरिफाईमा क्लिक गरेर भेरिफाई भइसकेको छ साथीहरू। अब यहाँनिर हेर्नुहुन्छ मेरो सम्पूर्ण डिटेलहरू यहाँ देखाएको छ। मेरो भन्दा पनि मैले जसको भर्न खोजिरहेको छु उहाँको सबैको यो डिटेल देखाएको छ। इक्जाम सेन्टर देखाएको छ, इक्जाम सेड्युल देखाएको छ, त्यसै गरी एकाडेमिक इयर देखाएको छ, पार्ट कुन हो त्यो, registration number, name, college name र अब करेन्टली एसाइन्ड इक्जाम सेन्टर भनेको छ। अब अहिले कुनै पनि इक्जाम सेन्टर छैन भने यो गरेको छ। अब सूचनामा दिएअनुसार तपाईँले काठमाडौँ उपत्यकाको हकमा र एउटै जिल्लाको हकमा यो लागू हुने छैन भनेर पनि भनेको छ साथीहरू। एकचोटि नोटिस राम्रोसँग पढ्नु होला। अब यहाँ राइट कर्नरमा तपाईँले देख्न सक्नुहुन्छ apply for exam center change भनेको छ। Apply for exam center change, तपाईँले चेन्ज गर्न चाहेको इक्जाम सेन्टर अथवा परिवर्तन गर्न चाहेको इक्जाम सेन्टर यहाँबाट चुज गर्न सक्नुहुन्छ। यहाँ क्लिक गर्नुहोला। त्यसपछि अब यहाँ हेर्नुहोस् प्रिफर्ड इक्जाम सेन्टर, तपाईँले कुन चाहिँ इक्जाम सेन्टर चुज गर्न चाहनुहुन्छ यहाँनिर लिस्ट दिएको छ साथीहरू। कुन जिल्लाको हो, सम्पूर्ण जिल्लामा रहेका त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय तोकेका सम्पूर्ण परीक्षा केन्द्रहरूको यहाँ लिस्ट छ र त्यहाँ भएका मध्ये तपाईँले एउटा चुज गर्न सक्नुहुन्छ। यहाँ डिस्ट्रिक्ट वाइज दिएको छ साथीहरू, हेर्नुहोला, त्यो डिस्ट्रिक्टभित्र गएर तपाईँले छान्न सक्नुहुनेछ। अब यहाँनिर तपाईँले यदि काठमाडौँ भन्दा बाहिर हुनुहुन्छ भने काठमाडौँ मात्रै चुज गर्नुहोला भनेको छ साथीहरू। काठमाडौँ चुज गर्नुहोला भनेर सूचनामै भनेको छ भने म यहाँ अहिले काठमाडौँ भनेर चुज गर्छु। ओके, अब यहाँ center will be decided later भनेको छ। अब सेन्टरहरू पछि सूचनामा प्रकाशित हुनेछन्। अहिलेको लागि जस्ट काठमाडौँ भ्याली हो भने काठमाडौँ भ्याली लेख्न सक्नुहुन्छ। यदि तपाईँलाई प्रिफर्ड कुनै अन्त छ भने अन्त लेख्न सक्नुहुनेछ। अब यसपछि तपाईँले यहाँ गएर सबमिट गर्नुपर्ने हुन्छ। अब त्यसपछि ब्याक टु डिटेलमा गएर यहाँ तपाईँले केही चेन्ज गर्नु पनि सक्नुहुनेछ। सबमिट गर्नुभन्दा अगाडि एकचोटि राम्रोसँग सोच्नुहोला साथीहरू, तपाईँले परीक्षा केन्द्र कुन ठाउँबाट दिँदा सजिलो हुनेछ अथवा तपाईँ कुन ठाउँमा हुनुहुन्छ, सम्पूर्ण कुरालाई मध्यनजर गरेर एकचोटि सम्पूर्ण साथीहरूसँग सल्लाह गरेर र आफूलाई प्रिफर हुने टाइपको सेन्टर चुज गर्नुहोला। र यसपछि मैले यहाँ सबमिट गरिदिएँ साथीहरू, सबमिट गरिदिएँ र सबमिट गरिसकेपछि यहाँ राइट कर्नरमा तपाईँले देख्नुहुन्छ exam center change request save successfully भनेको छ। यो सक्सेसफुली के भइसकेको छ इक्जाम सेन्टर चेन्ज गर्न। अब यहाँनिर त्यसपछि तपाईँको विवरण देखाउँछ। इक्जाम सेन्टर काठमाडौँ राखेको छु मैले। त्यसै गरी रिक्वेस्ट टाइम अहिलेको जुन टाइममा मैले रिक्वेस्ट गरेको छु त्यो टाइम देखाउँछ र फेरि पनि यहाँनिर तपाईँलाई इक्जाम सेन्टर भनेर देखाइरहेको छ। यो हामीले गर्नु पर्दैन, हामीले अलरेडी गरिसकेका छौँ र ब्याक जानु होला साथीहरू। यो असार 22 गतेसम्म तपाईँले सेन्टर चेन्ज गर्न पाउनुहुनेछ र यदि तपाईँले चेन्ज गरेर सबमिट गरिसकेको कुरामा केही परिमार्जन गर्नुपर्ने छ भने 23 गतेको समय दिएको छ त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयले। त्यो दिन तपाईँले आफ्नो क्याम्पससँग कन्सल्ट गरेर हेरफेर पनि गर्न सक्नुहुन्छ। त सम्पूर्ण साथीहरूलाई यतिखेरसम्म मेरो भिडियो हेरिदिएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो जानकारी अरू साथीहरूसम्म पनि पुगोस् भन्ने चाहनुहुन्छ भने भिडियोलाई विभिन्न पेज अथवा ग्रुपमा सेयर गरेर सम्पूर्ण साथीहरूसम्म पुगाइदिनु होला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, साथै नजिकै रहेको बेल आइकनलाई पनि बजाइदिनु होला। धन्यवाद।